जनार्दन शर्माले आत्मालोचना गर्न मान्नु भएन, नेतृत्वलाई निराधार आरोप लगाउनु भयो भन्दै माओवादी केन्द्रको आपत्ति। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा खैला बैला। रूपन्देही कारागारले भन्यो, रासोपाका सभापति रवि लामिछानेलाई कुनै पनि विभेद गरिएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई झलनाथ खनालको जवाफ, जबसको हेडक्वार्टर नै एमाले हो, आफै गए हुन्छ। मदिरा तस्करी मुठभेड, प्रहरीको गोली लागेर लालुको ज्यान जानु अघि यस्तो थियो अवस्था। हिरासतमा चक्रे गुण्डा आफैले छुट्याइदिए, सुनाए चुनाव लड्ने योजना। दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावमा जब तोसीमा कार्की र क्रान्ति शिखाले जनाए आपत्ति, त्यसपछि भए ठूलो हंगामा। माओवादीको सर्कुलर, प्रचण्ड विरुद्ध जनार्दनले लगाएका आरोप स्थायी समितिले गर्यो खारेज। एकीकृत समाजवादीका नेता झलनाथ लक्षित माधव कुमार नेपालको टिप्पणी, केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि, रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी रहन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद बारेमा पूर्व राजाको चासो। कोशी प्रदेशमा पर्यटन वर्षको उद्घाटनमा फजुल खर्च, रक्सी मासुको बिल मन्त्रालयमा। शिक्षक महासंघले भन्यो, अब विद्यालय विधेयकमा नमिलेका विषयको फैसला आन्दोलनबाटै हुन्छ। गण्डकीका प्रशासनिक संरचना खारेजीको तयारी, 200 कर्मचारी कटौती हुने। विद्यालय शिक्षा विधेयक अझै टुङ्गिएन दुई विषय, नागरिकको फोन रेकर्ड गर्ने कानुन ल्याउने सरकारको प्रयत्न। श्रमिकको अहित र विवादमा बितियो श्रम मन्त्री भण्डारीको एक वर्ष। आपराधिक क्रियाकलापमा नेपालीको संलग्नता बढ्दो भन्दै बेलायतले भन्यो, गुट र स्वार्थ समूह विघटन गर्ने सहित यस्ता छन् माओवादीको 11 बुँदे निर्णय। उच्च अदालतका 27 न्यायाधीश नियुक्ति सिफारिसमा बार एसोसिएसनको आपत्ति। चक्रे मिलन सहित 19 जना थप 5 दिन हिरासतमा रहने। भारतसँग पानी नमाग्नु प्रधानमन्त्री केपी ओलीको कमजोरी भन्दै प्रभु शाहको भनाई। बुढी गण्डकीका सीईओले लिए शपथ, प्रगति देखिने गरी काम गर्ने ऊर्जा मन्त्रीको निर्देशन। कर्णालीका पूर्व मुख्यमन्त्री शाहीले वरीयतामा चित्त दुखाए, कार्यक्रम नै छाडेर हिँडे। सरकारले सोध्यो कान्छाराम सहित 2 दर्जन ठेकेदार कम्पनीसँग स्पष्टीकरण। उत्तराखण्डमा बाढीमा परेका नेपाली युवकले भने, बुबा हामी बाँच्छौँ जस्तो लाग्दैन। अधिकांश उद्योगमा कार्यरत श्रमिकले न्यूनतम ज्याला पाएनन्। जनकपुरबाट सर्लाही जाँदै गरेको बस दुर्घटना हुँदा 19 जना घाइते। मदुरोलाई पक्रन अमेरिकाले घोषणा गर्यो $5 करोड पुरस्कार। चितवनको माडीमा प्रहरी र स्थानीयबीच झडप। गुप्तचरको श्रेणीविहीन र जवान पदमा विभिन्न आवरणका व्यक्ति भर्ना गर्ने प्रस्ताव। भन्सार सुरक्षा बलको व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दिल्लीका 4 होटलबाट 63 नेपाली महिलाको उद्धार, 40 जना काठमाडौँ आइपुगे। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के हो साइलेन्ट हार्ट एट्याक, कसरी चिन्ने, हार्ट एट्याकबाट कसरी बच्ने र हार्ट एट्याक आइसकेपछि के के उपायहरू अपनाउने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल साउन 24 गते शनिबार, इस्वी सम्वत 2025 अगस्त 9 तारिक। आज साउन शुक्ल पूर्णिमा, जनै पूर्णिमा, रक्षाबन्धन, पूर्णिमा व्रत, ऋषि तर्पणी, संस्कृत दिवस, अन्तर्राष्ट्रिय आदिवासी दिवस, अन्तर्राष्ट्रिय भू संरक्षण दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ माओवादीभित्र लफडा भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निराधार आरोप लगाएको बताएको छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले तल्ला कमिटीहरूलाई पठाएको सर्कुलरमा जनार्दनले आत्मालोचना गर्नुभन्दा पनि नमानेको उल्लेख छ। अध्यक्ष कमरेडले बैठकको अन्तिमसम्म पनि स्थायी समितिका सदस्यहरूको सुझाव र आलोचनालाई आत्मसात गरी कमजोरी सच्याउन विशेष आग्रह गर्नुभयो। सर्कुलरमा उल्लेख छ। तर कमरेड प्रभाकरले माइन्युटमा हस्ताक्षर नगरेको विषय बाहेक अन्य विषयहरूमा ठोस रूपमा आत्मालोचना गर्नु भएन र उल्टै पार्टी नेतृत्व विरुद्ध निराधार आरोपहरू लगाउनुभयो। स्थायी समिति बैठकमा आन्तरिक पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा पार्टीका केन्द्रीय उपमहासचिव जनार्दन शर्मा प्रभाकरका सार्वजनिक अभिव्यक्ति र गतिविधि बारेमा गम्भीर छलफल भएको सर्कुलरमा उल्लेख छ। छलफलका क्रममा विशेषत पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने, पदाधिकारी बैठकमा उपमहासचिवका रूपमा माइन्युटमा हस्ताक्षर नगर्ने, गुटबन्दी जन्य गतिविधिहरू सञ्चालन गरिरहने जस्ता कार्यहरू पार्टी नीति विपरीत भएको ठहर स्थायी कमिटिले गरेको छ। अन्तत स्थायी समिति बैठकले पार्टी नेतृत्वका विरुद्ध लगाएका निराधार आरोपहरूलाई खारेज गर्दै प्रभाकरलाई कडा आलोचनासहित भविष्यमा त्यस प्रकारका अभिव्यक्ति र गतिविधि नगर्न निर्देशन दिने निर्णय गरेको छ। सर्कुलरमा लेखिएको छ। स्थायी समिति बैठकले आफ्ना भिन्न मत भए कमिटीमा विधिसम्मत छलफलको स्वतन्त्रता रहने विश्वास दिलाउँदै पार्टीलाई एकताबद्ध बनाई अगाडि बढ्न पनि जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकमा सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अकस्मात अघि सारिएपछि बैठकमै असहज स्थिति पैदा भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले बैठकका लागि पूर्वनिर्धारित एजेन्डामै नभएको विषय अगाडि बढाउन महामन्त्री कविन्द्र बुर्लाकोटीलाई निर्देशन दिएपछि बैठक असहज बनेको हो। यसअघि सुमना श्रेष्ठले राजीनामा दिएको उक्त पद खाली छ। रिक्त पदमा हाल थुनामा रहेका सभापति रवि लामिछानेका विश्वास पात्र मानिने सहकोषाध्यक्ष बोहरालाई बढुवा गर्न खोजिएको हो। रासोपा सचिवालयका एक सदस्यका अनुसार बोहराले सहकोषाध्यक्षबाट राजीनामा समेत दिएका छैनन्। तर बोहरालाई सहमहामन्त्रीमा पदोन्नति गर्ने एजेन्डा सचिवालय बैठकमा समेत छलफल नगरी अकस्मात केन्द्रीय समितिमा ल्याएपछि केही नेताहरू आक्रोशित बने। बैठकका लागि विविध सहित गरेर 13 एजेन्डा पूर्वनिर्धारित थिए। प्रदेश इन्चार्जको प्रदेश रणनीतिको सार एवं रिपोर्ट, केन्द्रीय सदस्य रिपोर्ट, सचिवालय बैठकका निर्णयहरूमा छलफल र अनुमोदन, विधान व्याख्या अनुमोदन, रिक्त रहेका विभागको प्रमुख मनोनयन, पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः जिम्मेवारी, पार्टीको निर्वाचन आयोगमा मनोनयन, रणनीतिक समूह गठन, संगठन सबलीकरणका लागि केन्द्रीय समिति र विभागलाई थप जिम्मेवारी, विदेशमा रहेका नागरिकहरूलाई मताधिकारको व्यवस्था गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउने, सांसदहरूको लेबी लगायत थिए। तर कार्यवाहक सभापति अर्यालको निर्देशनमा महामन्त्री बुर्लाकोटीले मनोनित गर्ने थप एजेन्डा बैठकमा प्रवेश गराए। त्यसमा पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः सोही जिम्मेवारी दिने एजेन्डा पनि थियो। त्यही क्रममा छलफल हुँदा केन्द्रीय सदस्य ईश्वरा मुल्ला मियालाई मनोनित गर्ने विषयमा विवाद भएन। तर महामन्त्री बुर्लाकोटीले थप अन्य दुईजनालाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव ल्याएपछि बैठकको माहौल बिग्रियो। रासोपा स्रोतका अनुसार दुई केन्द्रीय सदस्य आफ्नै कारणबाट विगतमा पार्टीको कामबाट अलग भइसकेका थिए। आफूलाई मन लागेको बेलामा पार्टीको जिम्मेवारीबाट अलग हुने र उनीहरूलाई अनुकूल भएको समयमा उही पदमा फर्कने कुरा विधिसम्मत नहुने भन्दै केही केन्द्रीय सदस्यले आपत्ति जनाए। कोही व्यक्तिका लागि चाहे छोड्न पाउने र इच्छा लागे प्रवेश गर्न पाउने भन्ने हुनै सक्दैन। असन्तुष्ट नेताहरूले बैठकमा भने विधिको वकालत गर्ने हामीले हामीभित्र कति विधिसङ्गत छौँ। एजेन्डामा नरहेको यो विषयमा विवाद भइरहँदा कार्यवाहक सभापति अर्यालले अर्को प्रसङ्ग निकाले र सहकोषाध्यक्ष बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अघि सार्न महामन्त्री बुर्लाकोटीलाई निर्देशन पनि दिए। सहमहामन्त्री सुमना श्रेष्ठले गत वैशाखको पहिलो साता उक्त पदबाट राजीनामा दिएपछि नै रिक्त स्थानमा बोहरालाई ल्याउन खोजिएको थियो। एजेन्डामै नभएको विषय प्रवेश गरेपछि पार्टी कम्पनी जस्तो भएको भन्दै केही नेताहरूले असन्तुष्टि जनाएका थिए। नेताहरूले आपत्ति जनाएपछि बोहरालाई सहमहामन्त्री बनाउने बारेमा निर्णय हुन सकेन। बैठकमा नेताहरू सोभिता गौतम र गणेश कार्की अनुपस्थित थिए। सांसद सुमना श्रेष्ठ भने बैठकबाट केही छिटो गरी निस्केकी थिइन्। त्यसैगरी विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन अभियान सञ्चालन गर्ने निर्णय भने बैठकबाट गरिएको छ। विशेष गरी दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा खैला बैला मचिएको छ। रूपन्देही कारागार प्रशासनले सहकारी ठगी आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेप्रति कुनै पनि विभेद नगरिएको प्रश्न आएको छ। बिहिबार साँझ कारागार प्रशासनले विज्ञप्ति जारी गर्दै रविप्रति कुनै पनि विभेद नगरिएको बताएको हो। विज्ञप्तिमा भनिएको छ, अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकन उहाँलाई पनि यस कार्यालयले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। साथै प्रशासनले रविले चाहेको खण्डमा बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्न पाउने वातावरण मिलाइएको जनाएको छ। यस कारागार कार्यालयको विषयमा विभिन्न पत्र पत्रिकामा प्रकाशित समाचारप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा प्रकाशित तस्बिर यस कारागारभित्र रहेको भवनको नभएको र समाचारमा उल्लेख भए जस्तो व्यवस्था नरहेको बेहोरा अनुरोध छ। सहकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि पूर्व उपप्रधानमन्त्री तथा हाल निलम्बनमा रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछानेले यस कारागारमा रहनुभएको छ भने उहाँको सुरक्षालाई ध्यानमा राखी कारागार प्रशासनले एउटा छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाएको छ। कारागार प्रशासनले समय समयमा उहाँलाई भेट गरी समस्या तथा आवश्यकताका सम्बन्धमा सोधपुछ गर्ने गरेको र देखिएका समस्या समाधान समेत गर्ने गरेको छ। अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकन उहाँलाई पनि यस कार्यालयले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। उहाँले चाहेको खण्डमा मात्र बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्ने वातावरण मिलाइएको छ। सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्र भएकाले कारागारसँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा सर्वसाधारणमा भ्रम सृजना हुने गरी चित्र तथा सामग्री नराखिदिन हुन र कार्यालयसँग आधिकारिक सूचना लिई सत्य तथ्य समाचारहरू मात्र प्रकाशन प्रसारण गरिदिन हुन सम्बन्धित सबैमा अनुरोध छ भन्दै कारागार प्रशासनले भनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाल लक्षित कडा टिप्पणी गरेका छन्। पार्टीको विरुद्धमा बोल्ने र नेकपा एमालेबाट विद्रोहको औचित्य पुष्टि भएन भन्ने अभिव्यक्ति दिने हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीकै सेवा गरेर बसे हुने सल्लाह नेपालले दिएका हुन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले भने, मिडियामा जाने पार्टीको विरोध गर्ने विद्रोहको औचित्य छैन भन्ने किन आउनु पर्यो? विद्रोह ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। पार्टीको प्रतिष्ठा बढाउनका लागि पार्टीको हितको रक्षा गर्नुपर्ने र पार्टी अनुशासन पालना गर्नुपर्ने उनले बताए। केपी शर्मा ओलीले संविधान विरुद्ध गतिविधि गरेकाले एमालेबाट विद्रोह गरेर नयाँ राजनीतिक दल बनाएर ठिक गरेको उनले बताए। उनले भने, कसैले पार्टीको अनुशासन उल्लङ्घन गर्दछ, जथाभावी संविधान मिच्ने काम गर्दछ, संविधान मिचेर संसद भङ्ग गर्दछ, भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि र प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ। तर कस्ता पात्रहरू ज्यादा छन् भने दोस्रो पटक भङ्ग गरे हामी फेरि दोस्रो पटक लाग्नु पर्यो। त्यो गरेर गल्ती गरियो, विद्रोह गर्न हुँदैन थियो, केपीजीको चाकरी गरेर त्यहाँ बस्नु पर्दैन थियो, के के गर्नु पर्दथ्यो उनले प्रश्न गरे। नेपालले थपे, ठिक गर्यौं हामीले, संविधान जोगाउने मात्रै होइन, कम्युनिस्ट आन्दोलन बदनाम गर्ने काम भइरहेको थियो, हामीले रहरले त्यो पार्टी छोडेको होइन। अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई आफूहरूले जोगाएर ल्याएको दावी समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनालले एकअर्का विरुद्ध फेरि सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। अध्यक्ष नेपालले पार्टी विभाजनको औचित्य पुष्टि भएन भन्नुको साटो एमालेकै सेवा गरेर बस्नु राम्रो हुने बताएका थिए। यसको जवाब झलनाथ खनालले फर्काएका छन्। राजधानीमा आयोजित कार्यक्रम मार्फत नेपालले यस्तो अभिव्यक्ति दिए लगत्तै खनालले थप चर्को जवाब फर्काएका छन्। पार्टीको दशौं महाधिवेशनबाट पारित वैज्ञानिक समाजवादको कार्यक्रमभन्दा पनि जनताको बहुदलीय जनवाद जबजतिर रुचि राख्ने माधव नेपाल चाहिँ एमाले फर्कनु राम्रो हुने खनालले बताएका छन्। हामीले विद्रोह गरेको 4 वर्ष भइसक्यो, महाधिवेशन भएको 13 महिना भइसक्यो। यो अवधिमा समेत न वैज्ञानिक समाजवादको कार्यक्रम प्रकाशित भएको छ, न विद्रोहको पुष्टि गर्ने कुरामा गहन ढङ्गले नै कदम चालिएको छ। खनालले भनेका छन्, बरु माधव कमरेडले पटक पटक भन्ने गर्नुहुन्छ, बहुदलीय जनवाद त छोड्न सकिँदैन, बहुदलीय जनवाद बिना त अगाडि बढ्नै सक्दैनौँ, बहुदलीय जनवाद छोड्न नसक्ने हो भने उपयुक्त पार्टी एमाले नै भएको खनालले तर्क गरेका छन्। अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले हो। बहुदलीय जनवाद नै भन्नुहुन्छ भने पनि यो त एकीकृत समाजवादी सानो बहुदलीय जनवाद हो, यो भन्दा ठुलो यत्रो हेडक्वार्टरै जस्तो बहुदलीय जनवाद छ, पूर्व प्रधानमन्त्री खनालले भनेका छन्। बरु माधव कमरेडले आफै उतै गए राम्रो हुँदैन र उहाँले विचार गरे हुन्थ्यो नि। यद्यपि पार्टीभित्र देखिएको यो मतभेद हल गर्न केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने खनालले बताएका छन्। दर्शक महानुभावहरू, हिरासतमा बसेका चक्रेले गुण्डा आफैले छुट्याएका छन् र चुनाव लड्ने योजना पनि सुनाएका छन्। साम्बाला होटलबाट पक्राउ गरेर भद्रकालीमा ल्याउँदा गुण्डा नाइके चक्रे मिलन गुरुङ समूहका 47 जना सँगै थिए। कसलाई मुद्दा लगाउने र कसलाई नलगाउने भन्ने निर्क्योल गर्न प्रहरी अधिकृतहरू उनीहरूलाई स्क्रिनिङ गर्दै थिए। प्रहरी अधिकृतहरूले CRS criminal record system हेर्न थालेपछि चक्रेले अनुसन्धान अधिकृतहरूलाई रोक्दै भने, केही हेर्नु पर्दैन, म भनिदिन्छु। त्यसपछि चक्रेले आफ्ना समूहका सदस्यहरूको विवरण फरर भन्न थाले। फलानो पटके फलानो झगडालु र फलानाले पहिले पिस्तोल चलाएको। चक्रेले भनेअनुसार विवरण जाँच गर्दा 19 जना यसअघि पनि पक्राउ परेका र गुण्डागर्दीमा संलग्न रहेको भेटिए। तिनै 19 जना विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। उनीहरू जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। हिरासतमा चक्रे, गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यामु पौडेल, सौरभ सुनार, डिलीराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, प्रनिश कटेल, राजु परियार र सफल शाही छन्। साउन 14मा चक्रेको जन्मदिन हो, तर उनले क्यालेन्डर नै बनाएर जन्मदिन मनाउँदै हिँडेका थिए। साम्बाला होटलमा साउन 15को राति उनले पहिले आफ्नो समूहमा काम गरेका तर अहिले व्यापार व्यवसायमा लागेकाहरूलाई निम्ता गरेका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूसँग उनले भनेका छन्, मलाई मात्रै ल्याएको भए हुन्थ्यो, यी त सबै आफ्नो व्यापार गरेर बस्नेहरू हुन्। साम्बाला होटलपछि चक्रे समूहले न्यू रोड र पाटनमा जन्मदिन मनाउने कार्यक्रम तय गरेको थियो। प्रहरीसँग चक्रेले भने, गुण्डा चाहिँ तपाईहरूले त्यता भेट्नुहुन्थ्यो, अहिले आएका भाइहरू त गुण्डा होइनन्। हिरासतमा चक्रेले आफ्ना प्रतिस्पर्धी गुण्डा नाइकी दीपक मनाङ्गेलाई सम्झिएका छन्। गण्डकी प्रदेशसभा सदस्य मनाङ्गे 2081 कार्तिकदेखि दिल्ली बजार कारागारमा छन्। चक्रेको हात छिनाएको घटनामा उनी जेल परेका हुन्। कार्तिक 20मा सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय हुने उच्च अदालतको फैसला सदर गरेको थियो। आफूलाई आक्रमण गरेर जेल परेका मनाङ्गे बारेमा चक्रेले भनेका छन्, म मनाङ्गे जस्तो होइन। मनाङ्गे सांसद भइसकेको बारेमा चक्रेले भने, म पनि चुनाव लड्दैछु, मनाङ्गेले भन्दा धेरै भोट ल्याउँछु, 60,000 भोट ल्याएर जित्छु। चक्रे मिलनले खुकुरी हान्नु सामान्य विषय भएको अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। खुकुरी त सामान्य कुरा हो। उनको भनाइ उद्धृत गर्दै एकजना प्रहरी अधिकृतले भने, फाटफुट्ट खुकुरी नचाउने कुरा धेरै ठूलो विषय होइन। चक्रेले आफ्ना समूहका सदस्यहरूलाई तीनवटा काम नगर्न सुझाएको बताएका छन्। मैले केटाहरूलाई भन्ने गरेको छु, तीनवटा काम चाहिँ गर्नु हुँदैन। उनले भनेका छन्, लागुऔषध खाने काम, बलात्कार र बच्चा अपहरण गर्ने काम मैले नगर्नु भनेको छु। लागुऔषध सेवन, बलात्कार र बच्चा अपहरण भन्दा बाहेक झैझगडा र खुकुरी हानाहान सामान्य कुरा भएको सुनाएपछि अनुसन्धान अधिकृतहरूले उनलाई सोधे, टिकटकमा तपाईँको फोटो देखाएर किन असली धन्दा चलाइँदैछ त? चक्रेले जवाब दिए, त्यसबाट भाइहरूको दाल भात चलेको छ। दाल भात चल्नु नराम्रो होइन। गोर्खा छोप्राक घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पक्राउ परेर छुटेका थिए। भक्तपुरमा तीनवटा गाडीले सडक छेकेर स्कर्टिङ गराएर हिँडेको र जन्मदिन मनाउने नाममा होहल्ला गरेको आरोपमा अहिले उनी पक्राउ परेका हुन्। त्यसैगरी गुण्डागर्दीको आरोपमा पक्राउ परेका चक्रे समूहका 6 जनाको बयान सकिएको छ। अन्यको बयान भइरहेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले हामीलाई बताए। अनुसन्धानको क्रममा चक्रेले एक वर्षअघि भक्तपुरमा अर्को कसुर गरेको पनि भेटिएको छ। 2081 भदौ 10मा उनको योजनामा मनिष रायमाझीमाथि खुकुरी प्रहार भएको खुलेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले हामीलाई बताए। नेउपानेले भने, उनको वतन नखुलेको अवस्थामा जाहेरी दर्ता भएको रहेछ। पीडितबाट शनाखत गराएर अनुसन्धान अघि बढाउँदैछौँ। चक्रे विरुद्ध प्रहरी वृत्त थिमिली ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्ने भएको छ। चक्रेले योजना बनाएर दिव्येश्वरी टाउन प्लानिङ स्थित बड्डाको ताबामा रायमाझीमाथि खुकुरी प्रहार गर्न अजित खवासलाई परिचालन गरेको आरोप छ। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। पीडितले त्यस बेलामा दिएको जाहेरीमा चक्रेको नाम उल्लेख गरिएको थियो, तर वतन नखुलेपछि उनी अनुसन्धानको दायरामा आएका थिएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विवादबारेमा पूर्व राजा ज्ञानेन्द्र शाहले चासो राखेको पाइएको छ। पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गइरहेको बेलामा पूर्व राजाले चासो देखाएको पाइएको हो। हिमानी कोष र इन्टरनेसनल क्लबको सहकारीमा गत शनिबार ललितपुरको सानेपामा कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व राज परिवारका सदस्य र राजावादीको उल्लेख्य सहभागिता थियो। सोही कार्यक्रममा राप्रपाको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लावती पनि पुगेका थिए। साँझ कार्यक्रम सकिएपछि लावतीसँग पूर्व राजाले संक्षिप्त भेटका क्रममा पार्टीभित्रको आन्तरिक विवादका विषयमा चासो राखेको सोही भेटका प्रत्यक्षदर्शी एक राजावादीले हामीलाई पुष्टि गरे। करिब 10 मिनट जति भएको भेटका क्रममा ज्ञानेन्द्रले राखेको चासोमा लावतीले समग्र विषयमा जानकारी गराएका थिए। विशेष गरी पूर्व राजाले पार्टीको हालखबर सोध्नुका साथै पार्टीले किन निकालेको र विवाद किन भएको भन्ने बारेमा लावतीसँग चासो राखेको ती राजावादीको भनाइ छ। यस्तै केही शीर्ष नेतासँग पनि पूर्व राजाले राप्रपाको विवाद बारेमा चासो राखेको स्रोतको दावी छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा समाजवादी पार्टी राप्रपाको विषयमा केही बोल्ने गरेका छैनन्, तर उनले अनौपचारिक रूपमा राप्रपाका नेताहरूलाई भेट्दै आएका छन्। यति मात्र होइन, उनले नै राजावादीहरूलाई एकीकृत गर्ने प्रयास गर्दै नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनाएको आरोप लाग्दै आएको छ। तर सुवेदी नेतृत्वको समितिले गरेको आन्दोलन असफल बन्यो। आन्दोलन असफल हुनुमा राप्रपा र सो पार्टीका नेतृत्वको असहयोग मुख्य जिम्मेवार रहेको जिकिर समेत कतिपय राजावादीले गर्दै आएका छन्। यति मात्र होइन, उक्त आन्दोलन असफल भएसँगै राप्रपामा विवाद समेत उचाइमा पुगेको छ। केही अघि राप्रपाले अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीलाई हटाएर उनको ठाउँमा रोशन कार्कीलाई नियुक्त गरेसँगै विवाद उग्र बनेको हो। साथसाथै राजेन्द्र लिङ्गदेनको विरोधी समूहमा रहेका लाभत्री उपाध्यक्ष मुकुन्द श्याम गिरी समेत जिम्मेवारीबाट हटाइएका थिए। सुवेदी लगायतलाई लिङ्गदेनले विधान विपरीत हटाएको दावी सहित निर्वाचन आयोगमा उजुरी समेत परेको छ। यसबारेमा आयोगको पत्रका आधारमा लिङ्गदेनले जवाब पनि पठाइरहेका छन्, तर आयोगले ठोस निर्णय भने गरिसकेको छैन। पूर्व राजाले आन्तरिक रूपमा राप्रपालाई सहयोग गर्ने गरेको बताइँदै आएको छ। राजसंस्था पुनर्स्थापनामा सहयोग गर्ने आशाका साथ पूर्व राजाले सहयोग गर्ने गरेको कतिपय नेताहरूको भनाइ छ। यसका साथसाथै पूर्व राजा सम्बन्ध निर्मल निवासले राप्रपाभित्र हस्तक्षेप गर्ने गरेको समेत सुन्ने गरिन्छ। राप्रपाकै गत महाधिवेशनमा पराजित भएपछि कमल थापाले निर्मल निवासको भूमिकाले आफू पराजित भएको बताएका थिए। उक्त महाधिवेशनमा थापालाई लिङ्गदेनले पराजित गरेका थिए। निर्मल निवासले लिङ्गदेनलाई बोकेर आफूलाई हराएको थापाले सार्वजनिक रूपमै धेरै पटक दावी गरेका थिए। अहिले कमल थापालाई हराएर अध्यक्ष बनेका लिङ्गदेनले नै राजतन्त्र फर्काउने भनेर गठन भएको सुवेदी नेतृत्वको समितिलाई सहयोग नगरेको आरोप समेत लाग्ने गरेको छ। आन्दोलनकै विषयमा समेत यतर समूह सुवेदीतिर धेरै खुलेको थियो भने सुरुमा त लिङ्गदेनले सुवेदीको समितिमा आफू नरहेको समेत जिकिर गरेका थिए। पछि लिङ्गदेन आन्दोलनमा त सहभागी भए, तर उनको भूमिकामाथि प्रश्न गर्ने ठाउँहरू धेरै रहेको पार्टीकै नेताहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन लगाइएको दावी गरिएको छ। केन्द्रीय समिति बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले रवि लामिछानेमाथि लगाइएको अभियोग राजनैतिक प्रतिशोध बाहेक केही पनि नभएको भन्दै कानुनी र राजनैतिक लडाईँ जारी राख्ने बताएका छन्। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाए। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्बिर देख्यौँ हामीले, झाले भने। तर यता सञ्चार माध्यममा लेखेका आधारमा प्रहरीले हामीलाई समात्न खोज्छ, पीडितहरूले याचना गर्दा पनि केही नबोल्ने, तर हामी विरुद्ध तुरन्तै सक्रिय हुने। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई स्पष्ट पार्दै सभापति रवि लामिछाने दोषी करार भई नसकेको बताए। अहिले आएको अदालतको फैसला होइन, आदेश हो। उहाँ गिल्टी भइसक्नु भएको छैन, दोषी करार हुनुभएको छैन। उनले भने, यो मान्छे बाहिर बस्यो भने अनुसन्धान प्रभावित पार्छ भनेर पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो, निर्णय होइन। उनले धरोटीमा रिहा हुँदा आफूहरू सन्तुष्ट भए पनि अहिलेको आदेशले निराश नभएको र कानुनी लडाईँ लड्ने बताए। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ पनि नदेखिएको जिकिर गरे। छानबिन समिति प्रतिवेदनको पेज नम्बर 449मा स्पष्टसँग रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन भनेर लेखिएको छ। ढकालले भने, यस्तो प्रश्न हुँदाहुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा अभियोजन हुनुपर्ने कुनै पनि कारण थिएन। ढकालले सभापति लामिछानेले गोर्खा मिडियामा गए बराबरको रकमको कानुनी दायित्व बेहोर्न तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको भिडियो लाखौंले हेरेको स्मरण पनि गराए। उनले रासपाले सुरु गरेको जनअदालत अर्थात् हस्ताक्षर अभियानमा 32 लाखभन्दा बढी नागरिकहरूले हस्ताक्षर गरिसकेको जानकारी समेत दिए। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू, विभिन्न दलका प्रमुखहरूले आएर विवेक प्रयोग गरेर हस्ताक्षर गर्नुभएको छ। उनले भने, यो हाम्रो पार्टीले पाएको 28 लाख समानुपातिक मतभन्दा धेरै हो। यो जनअदालतबाट प्रतिशोधपूर्ण कदम खारेज भइसकेको छ। सांसद ढकालले आफूहरू कानुनी लडाईँमा रहेको र अन्तिमसम्म लड्ने बताए। कोशी प्रदेशमा पर्यटन वर्षको उद्घाटनमा अपारदर्शी खर्च भएपछि संसदीय समितिले पर्यटन वन तथा वातावरण सचिव विशाल घिमिरेलाई बोलाएर बयान लिएको छ। कोशी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण समितिले मन्त्रालयका सचिव घिमिरेको बयान लिएको हो। चैत 27 गते पर्यटन वर्षको उद्घाटन कार्यक्रममा भएको खर्चको भुक्तानी अपारदर्शी भएको थियो। उद्घाटनका क्रममा रक्सी र मासु पनि खर्च भएको सचिव घिमिरेले स्वीकार गरे। घिमिरेले अनुमानभन्दा बढी सहभागी आएपछि खर्च बढेको बताए। करिब 30 लाख रुपियाँको अनुमानित बजेटमध्ये 29 लाख खर्च भए पनि तत्काल भुक्तानी दिन सकिने मात्र भुक्तानी दिएको उनले बताए। आफूले व्यक्तिगत रूपमा 2,76,000 रुपियाँ बैंकबाट निकालेर सम्बन्धित होटलवालाहरूलाई भुक्तानी गराएको उनको दावी छ। यो भुक्तानी भने मदिराको हो। यसले प्रदेश सरकारलाई थप आर्थिक भार परेको छैन अथवा पारेको छैन। यो मेरो व्यक्तिगत खर्च हो। घिमिरेले समितिमा भने, समस्या कार्यक्रममा भएको व्यवस्थापनको कमजोरी हो, सुशासनमा पनि हानि पुर्याएको छैन। मदिरा र मासुको बिल सरकारले नतिरेको उनले बताए। समस्या कमजोरी चाहिँ व्यवस्थापकीय पक्षमा हो। हामीले यति मान्छेले खाना खानुहुन्छ, हामीसँग यति आउनुहुन्छ भन्ने थियो। त्यसमा पनि ती बिलहरू मैले केलाएर हेरेँ। कतिपयमा मासु, मदिरा अन्य चिजहरूको बिल पनि थियो। उनले भने, आवश्यक पर्छ भने म यो समिति समक्ष देखाइदिन सक्छु। त्यो मासु, मदिरा अनि रक्सी राखेका बिलहरू राखेर म मन्त्रालयबाट भुक्तानी गराउन सक्ने अवस्थामा थिइनँ। मन्त्रालयका कर्मचारीले मात्रै गएर त्यो सबै खर्च गरेको होइन। उनले भने, हामीले निमन्त्रणा गरेका सहभागी, हाम्रा अतिथि, त्यहाँ आउनुहुने सहभागीहरू सम्पूर्णले गर्नुभएको विषयका लागि त्यसका लागि मैले व्यक्तिगत तिरेँ।
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक सम्बन्धी संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भइरहेको छलफलले शिक्षक कर्मचारीको प्रमुख मागलाई सम्बोधन नगरेको भन्दै आन्दोलनमा जाने निर्णय गरिसकेको छ। बिहिबार बसेको महासंघको बैठकले भदौ दोस्रो हप्तादेखि आन्दोलन सुरु गर्ने निर्णय गरेको थियो। महासंघले फेरि विज्ञप्ति जारी गरेर अब विधेयकमा नमिलेका कारण अन्तिम फैसला आन्दोलनबाटै हुने घोषणा गरेको हो। महासंघले आन्दोलनका लागि तयार रहन सबै शिक्षक कर्मचारीहरूलाई आग्रह गर्दै आन्दोलनबाट सृजना हुने असहज परिस्थितिको जिम्मेवारी सरकारको नै रहने समेत उल्लेख गरेको छ। महासंघका अनुसार शिक्षकको बढुवा, सरुवा, विभागीय कारबाही, अस्थायी शिक्षकको स्थायित्व, ट्रेड युनियन अधिकार, बाल कक्षा शिक्षक र विद्यालय कर्मचारीको व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षकको अवस्था र दरबन्दी मिलान जस्ता विषयमा सहमति अनुरूपको व्यवस्था नभएको देखिएको छ। यसले गत चैत वैशाखमा भएको आन्दोलनको भावना व्यवस्था भएको महसुस गराएको महासंघले जनाएको छ। महासचिव तुलाबहादुर थापा र अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, शिक्षक कर्मचारी आन्दोलनको ऊर्जा र क्षमता हामीले बिर्सेका छैनौँ। फेरि आन्दोलनको आँधीबेरी लिएर आउन सक्छौँ भन्ने कुरा सम्बन्धित पक्षले मनन गर्नुपर्छ। विज्ञप्ति अनुसार महासंघले आन्दोलनको प्रकृति र तालिका तय गर्न भदौ 3 र 4 गते काठमाडौँमा राष्ट्रिय समिति बैठक समेत बोलाएको छ। सरकारले नागरिकको फोन रेकर्ड गर्ने गरी कानुन बनाउने प्रयास गरेको भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्। यसअघि पनि केपी ओली नेतृत्वकै सरकारका पालामा त्यस सम्बन्धी व्यवस्थासहित कानुनको मस्यौदा संसदमा पुग्दा चर्को विरोध भएको थियो। तत्कालीन अवस्थामा माओवादी केन्द्र र नेपाली कंग्रेस सहित सरकारवालाहरूले विरोध गरेपछि सरकार ब्याक भएको थियो। अहिले फेरि सरकारले उस्तै विधेयक अघि बढाउने प्रयत्न गरेपछि सरकारको नियतमाथि आशंका बढेको छ। सरकारको यस्तो प्रयत्नलाई सरकारवालाहरूले नागरिकका अधिकार र लोकतन्त्रमाथि नियन्त्रण गर्ने उद्देश्यसँग जोडेर व्याख्या गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले कुनै पनि कानुन र ऐन बनाउँदा संविधानमा आधारित रहनुपर्ने बताएका छन्। संविधान विपरीत कुनै पनि कानुन बनाउन पाइँदैन। संविधानको मौलिक हक सम्बन्धी धाराहरूमा व्यक्तिको गोपनीयतालाई प्रत्याभूत गरिएको छ। उनले हामीसँग भने, यदि अपराध वा घटना वा दुर्घटना हुन लागेको छ भन्ने कुराको यथेष्ट प्रमाण छ भने त्यो अलग पाटो भयो। प्रमाण नभई आशंकाकै भरमा कुनै पनि नागरिकको फोन रेकर्ड गर्न नमिल्ने गुरुङको भनाइ छ। आशंकाकै भरमा मात्र कसैको पनि फोन रेकर्ड गर्न पाइँदैन। यसमा व्यक्तिको मानवाधिकारको कुरा पनि रहन्छ। उनले भने, यदि नागरिकको फोन रेकर्ड गर्ने गरी ऐन बनाउन लागेको हो भने स्वाभाविक रूपमा त्यसको विरोध गर्नुपर्ने नै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले पनि उक्त विधेयक मस्यौदा नागरिक हित विपरीत हुने बताए। नागरिकको फोन रेकर्ड सम्बन्धी कानुन अघि बढाउन लागेको भनिएको छ। यो विषय नागरिकको मौलिक हक विपरीत छ। उनले भने, मानवाधिकारसँग सम्बन्धित छ, यसमा हामी खुला रूपमा विरोध गर्छौं। मानवाधिकार कर्मी चरण प्रसाई यस्ता क्रियाकलापले सरकार नागरिक र व्यवस्थाप्रति जवाबदेही नभएको संकेतका रूपमा बुझ्नुपर्ने बताउँछन्। कुनै पनि नागरिकको गोपनीयताको अधिकार संविधानले नै किटान गरेको छ। त्यसैले सरकारले अघि बढाउन लागेको यो विधेयक नागरिकहरूको अधिकार नियन्त्रण गर्ने किसिमले आएको देखिन्छ। प्रसाईले हामीसँग भने, यसको अर्थ यो सरकार कता गइरहेको छ, के गर्न खोज्दैछ भन्ने कुरा बुझ्नुपर्छ। सामाजिक सञ्जाल र मिडिया काउन्सिल लगायतका विधेयकमा पनि सरकारको नियत ठिक नरहेको प्रसाईले बताए। यी घटनाहरूले सरकार सबै कुरामा नियन्त्रण गर्न खोज्दैछ, नियन्त्रणमुखी बन्न खोज्दैछ भन्ने देखाउँछ। उनले भने, हामीले नियन्त्रित लोकतन्त्र खोजेको र ल्याएको होइन। शासकहरूले नागरिकहरूलाई नियन्त्रण गरोस् र गर्नुपर्छ भनेर लोकतन्त्र ल्याएको होइन। अधिवक्ता बाबुराम अर्याल अदालतको अनुमति बाहेकको केसमा नागरिकको अधिकार कुण्ठित गर्न नमिल्ने बताउँछन्। यदि इमर्जेन्सी हो र कुनै पनि अनुसन्धान भइरहेको अवस्था हो भने अदालतको अनुमति लिएर जस्टिफाई र अनुमोदन गर्ने हिसाबले गर्न सकियो। उनले भने, तर त्यो बाहेक प्रशासनिक हिसाबले कसैको पनि फोन रेकर्डिङ गर्न मिल्दैन। गुप्तचरी संस्था राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धान बारेमा व्यवस्था गर्न भनेको विधेयकको मस्यौदा तयार गरेर सरकारले यसको गृह कार्य पनि अगाडि बढाएको हो। प्रहरीको गोली लागेर सप्तरीमा एक युवाको ज्यान जानुअघिको अवस्था सामान्य रहेको देखिएको छ। मदिरा तस्करी रोक्न भन्दै पुगेको प्रहरीसँग स्थानीयले बिना हतियार वाद विवाद गरेको पाइएको छ। सामान्य विवाद भएको देखिने भिडियो हामीले प्राप्त गरेका छौँ। हामीलाई प्राप्त 37 सेकेन्ड लामो भिडियोमा इन्सपेक्टर वीरेन्द्र यादवको टोली र केही स्थानीय देखिन्छन्, जहाँ स्थानीयले इन्सपेक्टर वीरेन्द्र यादवको निरन्तर नाम लिएको सुनिन्छ। इन्सपेक्टर यादवले केही समय पहिला 2 लाख रुपियाँ घुस मागेको गम्भीर आरोप समेत स्थानीयले लगाएको भिडियोमा सुनिन्छ। त्यसपछि एक युवालाई धकेल्दै गाडीमा हाल्न खोजेको जस्तो देखिन्छ। स्थानीयले भने ती युवालाई प्रहरीबाट तानेको देखिन्छ। यो गोली चल्नुभन्दा केही समयअघिको भिडियो रहेको बताइएको छ। यो विवाद बिस्तारै बढ्दै गएपछि प्रहरीले गोली चलाएको थियो। सो क्रममा नेपाल भारत सीमा क्षेत्र सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरका 35 वर्षीय लालु यादवको प्रहरीको गोली लागेर ज्यान गयो। यो घटनामा प्रहरीले अनावश्यक रूपमा गोली चलाएर लालुको हत्या गरेको राजगढ 2 का वडाध्यक्ष जितेन्द्र कुमार यादवले बताएका छन्। उनका अनुसार अहिले गोली चलेको भनिएको ठाउँमा सशस्त्र र प्रहरीको चौकी पनि छ। स्थानीय प्रहरीकै मिलिमतो र संरक्षणमा मदिराको उत्पादन र बिक्री वितरण हुने गरेको आरोप वडाध्यक्ष जितेन्द्रको छ। मंगलबार राति भने स्थानीय प्रहरीलाई समेत जानकारी नदिई जिल्लाबाट इन्सपेक्टर वीरेन्द्र कुमार यादवको कमान्डमा 10 जनाको टोली पुगेर मदिरा नियन्त्रण गर्न थालेपछि विवाद सुरु भएको बताइन्छ। सोही विवादको क्रममा प्रहरीले गोली चलाउँदा लालुको ज्यान गएको हो। यो घटनाको स्थलगत अनुगमन र छानबिन गर्न भन्दै शुक्रबार मानवाधिकार आयोगको मध्य प्रदेश कार्यालयबाट टोली समेत खटिएको छ। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा डीएसपी जितेन्द्र बस्नेतले भने प्रहरीले आत्मरक्षाका लागि गोली चलाउनु परेको दावी गर्दै आएका छन्। भारततर्फ मदिरा तस्करी हुन लागेको सूचना पाएपछि प्रहरी पुगेपछि झडप भएको र स्थिति नियन्त्रणमा लिने क्रममा हवाई फायर गर्दा ज्यान गएको दावी गरिएको छ। घटनाबारेमा बुधबार आन्दोलनमा उत्रिएका मृतकका आफन्त र प्रशासनबीच भने बिहिबार सहमति भएको छ, जहाँ घटनाको छानबिन गर्नेदेखि शव सदगत गर्नेसम्मको विषय समेटिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी सिडिओ भोला दाहालले बताए। घटना अघिको सामान्य अवस्था रहेको देखिने भिडियो बारेमा भने आफू जानकार नभएको उनले बताए। मध्य प्रदेश प्रहरी कार्यालयका डीआईजी उमा चतुर्वेदीले इन्सपेक्टरलाई उक्त ठाउँका जिम्मेवारीबाट हटाएको पनि बताएका छन्। छानबिन समिति बन्ने सहमति भए पनि अहिलेसम्म समिति भने बनिसकेको छैन। गण्डकी प्रदेश सरकारले संघीयता कार्यान्वयनमा आउनुभन्दा अगाडि र पछाडि पनि प्रादेशिक तथा जिल्ला जिल्लामा खुलेका संरचनाहरू खारेज गर्ने गरी तयारी गरेको छ। संघीय व्यवस्थामा पनि प्रदेशमा आएका र सरकार आफूले स्थापना गरेका संरचनाहरू खारेज गर्ने र कम्तीमा 200 कर्मचारी कटौती हुने भएका हुन्। पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदनका आधारमा संरचना खारेज गर्ने तथा कर्मचारी कटौती गर्ने तयारी मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गरेका छन्। अबको मन्त्री परिषदको बैठकबाट प्रतिवेदन पारित गरेर कार्यान्वयनमा लैजाने प्रदेश सरकारको योजना छ। प्रतिवेदनका आधारमा खारेज हुने, व्यवस्थापन गर्नुपर्ने संरचना र जनशक्तिको विषयमा अन्तिम रूप दिन प्रमुख सचिव संयोजकत्वमा 5 सदस्यीय समितिलाई जिम्मेवारी दिएको छ। संरचना खारेज हुने भएपछि कर्मचारीहरू मुख्यमन्त्री पाण्डेलाई भेट्न समेत पुगेका थिए। उनीहरूलाई मुख्यमन्त्री पाण्डेले संघीय व्यवस्थापनका विपरीत खुलेका संरचना खारेज गर्ने, जिल्लामा एउटै भवनबाट सेवा दिने, प्रदेशलाई भार थपिने संरचना नराख्ने र त्यहाँ भएका कर्मचारीहरूको व्यवस्थापन गरिने भन्ने जवाब दिएका थिए। पौडेल संयोजकत्व समितिले कुन कुन संरचना खारेज गर्ने, कुन संरचनालाई व्यवस्थित गर्ने भन्ने किटेरै प्रतिवेदन दिएको छ। समितिको सिफारिस अनुसार कम्तीमा पनि 200 कर्मचारी कटौती हुनेछन् भने प्रदेशलाई करिब 3 देखि 4 अर्ब रुपियाँ आर्थिक भार कम पर्नेछ। विशेष गरी गण्डकीका प्रशासनिक संरचना खारेजीको तयारी गरिएको छ भने 200 कर्मचारी कटौती हुने बताइएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा दुईवटा विषय बाहेकमा सहमति जुटाएको छ। निजी विद्यालयहरूले विद्यार्थीलाई पूर्ण छात्रवृत्ति प्रदान गर्दा आवास सुविधा दिनुपर्ने कि नपर्ने र प्रारम्भिक बाल विकास शिक्षकहरूको वृत्ति विकासको बाटो के हुने भन्ने विषय टुङ्गिन बाँकी छ। सांसदहरूले यस विषयमा सरकारलाई धारणासहित समितिमा आउन आग्रह गरेका छन्। नेकपा एमालेका सांसद छविलाल विश्वकर्मा नेतृत्वको उपसमितिले विधेयकमा पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था राखेको थियो, जसमा निजी लगानीका विद्यालयहरूले प्रदान गर्ने छात्रवृत्तिमा शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पेशागत यातायात, आवासीय सुविधा विद्यालयमा उपलब्ध भएमा लगायत विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने सुविधालाई छात्रवृत्तिको रूपमा समेटिएको थियो। निजी लगानीका विद्यालयहरूले आवासीय सुविधालाई पनि छात्रवृत्तिमा समेटेकोमा आपत्ति जनाएका छन्, जसका कारण सरकारले आवासीय सुविधालाई पूर्ण छात्रवृत्तिबाट झिक्न प्रस्ताव गरेको छ। तर सांसदहरू आवासीय सुविधालाई पूर्ण छात्रवृत्तिमा समेट्नु पर्ने अडानमा छन्। बरु कार्यान्वयन गर्दा निजी लगानीका विद्यालय सञ्चालकहरूलाई मर्का नपर्ने गर्न सकिने उनीहरूको तर्क छ। सरकारले विद्यालयहरूले प्रचलित कानून अनुसार पूर्ण छात्रवृत्ति प्रदान गर्दा आवासीय सुविधा दिन सक्ने अवस्था नहुने समेत बताएको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले 500 विद्यार्थी भएका विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै 500 देखि 800 सम्म जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% र 800 भन्दा बढी विद्यार्थी संख्या भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने व्यवस्था छ। शिक्षा मन्त्री रघुजी पन्तले यो व्यवस्था अनुसार निजी लगानीका विद्यालयहरूले छात्रवृत्ति प्रदान गर्न नसक्ने तर्क समेत गरेका छन्। विशेष गरी विद्यालय शिक्षा विधेयकमा अझै दुईवटा विषय टुङ्गिएका छैनन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको एक वर्षीय कार्यकाल विवादै विवादमा बितेको छ। 31 असार 2081मा श्रम मन्त्रीको पदभार ग्रहण गरेका भण्डारीले एक वर्षीय कार्यकालमा उपलब्धिमूलक कार्य गर्न सकेनन्, बरु विभिन्न विवादमा फस्न पुगे। उनले आफ्नो कार्यकालमा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 भने जारी गर्न सफल भए। त्यसबाहेक श्रम तथा रोजगार क्षेत्रमा देखिएका विद्यमान समस्या भने समाधानमा असफल देखिएका हुन्। उनको ठाउँमा नयाँ मन्त्री पठाउने तयारी उनी सम्बद्ध पार्टीले गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले उनलाई फिर्ता बोलाउने निर्णय गरिसकेको छ र उनको ठाउँमा सर्वेन्द्रनाथ शुक्ला मन्त्री बन्दैछन्। भण्डारीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व सम्हालेको यो दोस्रो पटक हो। यसअघि 2079 सालमा पहिलो पटक श्रम मन्त्रालयको नेतृत्वमा आउँदा उनले विभिन्न निर्णय गरेका थिए। त्यसपछि मन्त्री बनेर आएका रासोपाका डीपी अर्यालले ती निर्णय रोकेका थिए। त्यो बेलामा उनले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दिने तालिम शुल्क 700बाट बढाएर 2800 रुपैयाँ पुर्याएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको हस्तक्षेपपछि उक्त निर्णय कार्यान्वयनमा रोकिएको थियो। त्यसपछि मन्त्री बनेका अर्यालले थप अध्ययन बाँकी रहेको भन्दै उक्त निर्णय कार्यान्वयन नगर्ने बताएका थिए। पछि अदालतको आदेशपछि हाल तालिमका नाममा श्रमिकहरूबाट 2100 रुपियाँ शुल्क लिने गरिएको छ। हरेक वर्ष नेपाली श्रमिकहरू युपीएस मार्फत कोरिया गइरहेका छन्। कम शुल्कमा कामदारहरूलाई नठगी राम्रो कमाई हुने कोरिया पठाउन दुई देशबीचको समझदारी निकै उपयोगी भएको छ। तर मन्त्री भण्डारीले अबदेखि मेन पावर व्यवसाय मार्फत समेत कोरिया जान पाउने नियम बनाएका छन्। श्रमिकको अहित र विवादमा श्रम मन्त्री भण्डारीको एक वर्ष बितेको छ भने अहिलेसम्म कुनै पनि ठूला काम गर्न भने उनले सकेनन्। गुण्डा नाइकीका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङसहित 19 जना विरुद्ध दोस्रो पटक पनि म्याद थप भएको छ। दोस्रो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यो सँगै उनीहरूको हिरासत बसाई लम्बिने भएको छ। 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। उनीहरूसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिएको थियो। 19 जनालाई भने परिसर काठमाडौँको हिरासतमा राखेर अनुसन्धान अघि बढाएको छ। हिरासतमा रहनेहरूमा चक्रेसँगै गणबहादुर बोगटीसँगै अन्य थुप्रै व्यक्तिहरू रहेका छन्। मध्यराती चक्रेको जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो। महाराजगञ्जको होटल साम्बालामा चक्रेको जन्मदिनको पार्टी चलिरहेका बेलामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। नेपाल बार एसोसिएसनले न्याय परिषदले बिहिबार उच्च अदालतमा गरेको 27 जना न्यायाधीश नियुक्तिको सिफारिसप्रति आपत्ति जनाएको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले विज्ञप्ति जारी गर्दै यो नियुक्तिले नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी राज्यको मर्म र भावनालाई पूर्णत व्यवस्था गरेको उल्लेख गरेका छन्। न्याय परिषदले बिहिबार उच्च अदालतको न्यायाधीशमा 27 जनालाई सिफारिस गरेको थियो। न्यायपालिका जस्तो महत्त्वपूर्ण अङ्गमा महिला, विभिन्न भौगोलिक क्षेत्र, वर्ग र समुदायको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित हुनुपर्नेमा यो नियुक्तिले त्यसलाई अस्वीकार गरेको छ। यस्तो असन्तुलित नियुक्तिले न्यायपालिकामाथि सबैको समान पहुँच र अपनत्वको भावनामा गम्भीर चोट पुर्याएको छ। न्याय प्रणालीप्रतिको विश्वासलाई कमजोर बनाएको छ, विज्ञप्तिमा लेखिएको छ। यो नेपाल बार एसोसिएसनको सरकार आफ्ना विगतका विभिन्न राष्ट्रिय सम्मेलनहरू, सल्लाहकार समितिका बैठकहरू तथा केन्द्रीय समितिका बारम्बारका निर्णयहरूबाट निरन्तर व्यक्त गर्दै आएको अडानकै निरन्तरता हो। न्याय परिषदको संशोधित र विभेदलाई प्रश्रय दिने नियमावली तत्काल खारेज हुनुपर्ने, न्यायाधीश नियुक्तिका लागि पारदर्शी, वस्तुनिष्ठ र पूर्वानुमान योग्य मापदण्ड निर्धारण गरिनुपर्ने र संविधानको मर्म बमोजिम समानुपातिक समावेशी सिद्धान्तलाई पूर्णतः कार्यान्वयन गरिनुपर्ने बारको अविचलित रहेको विज्ञप्तिमा छ। यो माग पूरा नभएसम्म र उक्त संशोधित नियमावली खारेज नभएसम्म न्याय परिषदबाट हुने कुनै पनि नियुक्तिलाई नेपाल बार एसोसिएसनले स्वागत गर्दैन, विज्ञप्तिमा लेखिएको छ। नेपाल बार एसोसिएसन न्याय प्रणालीको एक अभिन्न अङ्ग र सरकारलाई मात्र नभई न्याय परिषदको एक महत्त्वपूर्ण साझेदार पनि रहेको स्मरण गराएको छ। यति महत्त्वपूर्ण र दूरगामी असर पार्ने निर्णय गर्दा परिषदले बारको सरकारलाई पुरै बेवास्ता गरेको छ। यो सहकार्य र पारदर्शिताको सिद्धान्त विपरीत छ। यस्ता अभ्यासले स्वेच्छाचारितालाई बढावा दिन्छ। बारले भनेको छ, न्यायपालिकाको स्वतन्त्रता र गरिमा अभिवृद्धि गर्ने हाम्रो अविचलित प्रतिबद्धताका बावजुद न्याय परिषदबाट हुने नियुक्तिहरूमा देखिएका घटनाहरूले हामीलाई बारम्बार चिन्तित तुल्याएको छ। न्यायाधीशको पद सार्वजनिक विश्वासको धरोहर भएकाले त्यो पद योग्यता र क्षमताको आधारमा प्रदान गरिनुपर्ने उल्लेख गरेको छ। थुप्रै सुधारका प्रतिबद्धता व्यक्त गरिएको न्यायिक सुधारको प्रतिवेदनहरू केवल देखाउने आलंकारिक दस्तावेज मात्र भएका छन्। त्यसको कार्यान्वयनमा जिम्मेवार पक्ष उदासीन देखिन्छ भन्दै विज्ञप्तिमा भनिएको छ।
आम जनता पार्टी आजपका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सिँचाइ सम्झौता अनुसार भारतसँग पानी नमाग्नु प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी भएको आरोप लगाएका छन्। बाराको कलैयामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल भारत बीचको सम्झौता अनुसार नेपालले पानी नपाउँदा समेत प्रधानमन्त्री ओली मौन बस्नु राष्ट्रघाती काम भएको उनले आरोप लगाए। मधेसमा पानीको हाहाकार हुँदा किसानले समयमै धान खेती गर्न नपाउँदा मर्कामा परिरहेका बेलामा नारायणी सिँचाइ आयोजना, कोशी सिँचाइ आयोजनामा आउनुपर्ने पानी नआउँदा समेत प्रधानमन्त्री ओलीले पहल नलिएको बताए। यही नारायणी नहर बारा जिल्लाको बीच भएर जान्छ तर पानी छैन। नेपाल र भारतको सम्झौता अनुसार जति दिनुपर्ने हो त्यसको 10% पनि पानी नेपालले पाएको छैन। उनले भने, आफ्ना हक अनुसार भारतसँग पानी माग्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको हो कि होइन? सम्झौता अनुसार पानी माग्न प्रधानमन्त्रीलाई उनले आग्रह गरे। उनले भने, केपी ओलीजी तपाईँ राष्ट्रवादी हो भने किन आफ्नो हक खोज्नु भएन? किसानले किन नारायणी सिँचाइबाट आफ्नो भागको पानी पाएन? किन गण्डक नहरमा पानी आएन? यसको जवाफ हामीलाई चाहिएको छ। सम्झौता अनुसार पानी पाउनु किसानको हक अधिकार भएको उनले बताए। सरकारले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको तर राहत प्याकेजको योजना नल्याएको भनेर पनि सरकारको आलोचना गरे। आजपका अध्यक्ष शाहले राहत प्याकेज बिना सुक्खा क्षेत्र घोषणाले पीडितलाई झन पीडित बनाएको बताए। मधेसमा जल सङ्कट देखिएपछि सरकारले मधेसका 8 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। नेकपा माओवादी केन्द्रले संगठन निर्माण र विस्तारका सम्बन्धमा 11 बुँदे निर्णय गरेको छ। उक्त निर्णयसहितको सर्कुलर प्राप्त भइसकेको माओवादी केन्द्रका एक प्रदेश अध्यक्षले हामीलाई बताए। ती अध्यक्षका अनुसार हालै सम्पन्न केन्द्रीय समितिको बैठकको निर्णय अनुसार पार्टीले सर्कुलर प्राप्त गरेको हो। सर्कुलरको 7 बुँदामा संगठन निर्माण र विस्तार बारेमा भन्दै 11 बुँदामा आवश्यक निर्देशन प्राप्त भएको उनको भनाइ छ, जसमा विधानको व्यवस्था अनुसार सङ्गठित र साधारण पार्टी सदस्यको अन्तर्सम्बन्धलाई स्पष्ट पार्दै सङ्गठित सदस्यहरूलाई अभियानको रूपमा सेल, टोल र इकाइहरू गठन गरी सङ्गठित सदस्यहरू कसैलाई पनि पार्टी कमिटीविहीन नबनाउने गरी व्यवस्था गर्न केन्द्रीय कार्यालयबाट निर्देशन भएको छ। यस्तै पार्टी कमिटीहरूलाई एक कमिटी एक उत्पादन इकाइको रूपमा श्रम तथा उत्पादन अभियानसँग जोड्ने र पार्टीको सबै तहमा सङ्गठित जनशक्ति विन्यास गर्दा आर्थिक उत्पादन अभियानको क्षेत्रमा प्राथमिकता दिने गरी सर्कुलर भएको छ। पार्टी केन्द्रीय उपाध्यक्ष नन्दबहादुर पुन पासाङको नेतृत्वमा आर्थिक उत्पादन विभागलाई चलायमान बनाउने, सङ्गठनकर्ताहरूको जवाब विकास र विस्तारमा जोड दिने, पार्टीको प्रचारात्मक कार्यहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने जस्ता निर्देशन भएका छन्। यस्तै आगामी महाधिवेशनसम्ममा पार्टीका सङ्गठित सदस्यहरूको आन्तरिक मूल्याङ्कन र जनवादी प्रतिस्पर्धाको उचित समायोजन हुने गरी नवीनतम मूल्याङ्कन मापदण्ड र निर्वाचन विधिको ठोस प्रस्ताव तयार गर्ने, आलोचना आत्मालोचनाको अभ्यास गर्ने र तत्काल सबै कमिटीहरूमा आत्मालोचनाको प्रक्रिया अगाडि बढाउने विषय समेत सर्कुलरमा उल्लेख गरिएको छ। यस्तै पार्टीको निर्णय अनुसार काम कारबाही भए नभएको अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउने, सबै स्तरका कार्यालय तथा सचिवालयहरूलाई व्यवस्थित गर्ने, नियमित बैठक बस्ने सर्कुलरमा उल्लेख छ। यसबाहेक स्थायी समितिको बैठकले विभिन्न स्तर र रूपमा देखा परेका गुट र स्वार्थ समूहहरू विघटन गर्ने निर्णय गरेको छ, जसबारेमा सामूहिक संकल्पसहित संस्थागत रूपमा पार्टी सङ्गठनहरू सञ्चालन गर्ने प्रतिबद्धता बैठकले गरेको सर्कुलरमा उल्लेख गरिएको छ। बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सीईओ इन्जिनियर अरुण रजौरियाले शपथ लिएका छन्। ऊर्जा मन्त्री दीपक खड्काको उपस्थितिमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा शुक्रबार आयोजित समारोहमा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव सुरेश आचार्यले रजौरियालाई शपथ गराए। ऊर्जा मन्त्री खड्काले नवनियुक्त सीईओ रजौरियालाई बधाई दिँदै बुढी गण्डकी जस्तो बृहत र रणनीतिक राष्ट्रिय आयोजना कार्यान्वयनको चरणमा प्रवेश गर्ने मोडमा रहेको भन्दै स्पष्ट कार्ययोजनासहित प्रगति देखिने गरी अघि बढ्न निर्देशन दिए। आयोजनामा पारदर्शिता, दक्षता र समय पालनाको सुनिश्चितता आवश्यक रहेको बताउँदै मन्त्री खड्काले रजौरियाको 3 दशक लामो व्यावसायिक अनुभवले आयोजनालाई गति दिने विश्वास समेत व्यक्त गरे। आयोजनालाई सार्वजनिक निजी साझेदारी मोडलमा अगाडि बढाउने विषयमा नीतिगत स्पष्टता र लगानी सुरक्षाको वातावरण सृजना गर्नु नेतृत्वको पहिलो प्राथमिकता हुनुपर्नेमा मन्त्री खड्काको जोड छ र प्रगति देखिने गरी काम गर्न ऊर्जा मन्त्रीले निर्देशन दिएका छन्। शुक्रबार बिहान कर्णाली प्रदेशको अर्थ मन्त्रालयले एउटा कार्यक्रम आयोजना गर्यो। कार्यक्रमको शीर्षक थियो कर्णाली प्रदेश सरकारको समपूरक विशेष र सशर्त अनुदान सम्बन्धी कार्यविधिहरू संशोधनको प्रारम्भिक मस्यौदा उपर छलफल तथा अन्तर्क्रिया। सिद्धार्थ होटलमा आयोजित कार्यक्रममा सहभागी थिए प्रदेश सभाका 40 सांसद, मन्त्री, पूर्व मुख्यमन्त्री, सभामुख, नगर र पालिकाका महासंघका अध्यक्ष र प्रदेश सचिवहरू। खाजा खाएर सबैजसो सहभागीहरू कार्यक्रममा हलमा प्रवेश गर्दै थिए। सहभागीहरूको टेबलमा थियो कार्यक्रमको कार्यसूची। त्यति बेला नै कार्यक्रम हलमा उपस्थित भए कंग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही। कार्यक्रम सुरु हुनु अगावै जुरुक्क उठेर शाहीले टेबलमा रहेको कार्यसूचीप्रति चित्त दुखाए। मेरो वरीयता किन झारियो, विशिष्ट अतिथिमा हुनुपर्ने होइन, किन यस्तो गरेको भन्दै प्रश्न गरे। आयोजक अर्थ मन्त्रालयले माफी माग्दै कार्यसूचीको तल विस्तृत जानकारीमा विशिष्ट अतिथिमा नै भएको र माथि बिमस्टेक भयो भन्दै तत्काल सच्यायो। त्यसपछि कार्यक्रम सुरु भयो। कार्यक्रमको सभाध्यक्षमा अर्थमन्त्री राजविक्रम शाह, प्रमुख अतिथिमा मुख्यमन्त्री यामलाल कणेल र विशिष्ट अतिथिमा सभामुख नन्दा गुरुङ र नेता शाहीलाई आसन ग्रहण गराइयो। कान्छाराम कन्स्ट्रक्सन सहित 2 दर्जन ठेकेदार कम्पनीको काम सन्तोषजनक नभएपछि सरकारले 7 दिने स्पष्टीकरण मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सुरुमा 30 दिनको म्याद दिएर स्पष्टीकरण माग्दा पनि नबुझाएका कम्पनीहरूको सूची सार्वजनिक गर्दै ती कम्पनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन मौका दिएको हो। स्पष्टीकरण चित्त बुझ्द नभई कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेको अवधिभर सार्वजनिक खरिदका कुनै पनि प्रक्रियामा भाग लिन पाइँदैन। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार सम्बन्धित कार्यालयले कालो सूचीमा राख्न भनेर सिफारिस गरेकाले 7 दिने स्पष्टीकरण मागिएको हो। साउन 20 गते भारत उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली गाउँमा अचानक आएको बाढी र पहिरोले ठूलो जनधनको क्षति पुर्याएको छ। हाल पनि राहत तथा उद्धार कार्य जारी नै छ। मजदुरीका लागि गएका श्रमिक कालीदेवी र उनका श्रीमान विजय सिंहले बाढीको त्यो डरलाग्दो अनुभव भारतको एक अनलाइन मिडियालाई सुनाएका छन्। उनीहरू आफैले ज्यान जोगाए तापनि नेपालीहरू सहित अरू थुप्रै मानिसहरूलाई बगाएको उनले बताएका छन्। विजय सिंहले आफ्नो छोरासँगको 2 मिनटको अन्तिम फोन कल सम्झँदै भने, उसले भन्यो, बुवा हामी बाँच्छौँ जस्तो लाग्दैन, यहाँ ठूलो बाढी आएको छ। सिंह भारतमा सडक तथा पुल निर्माणमा खटेका नेपालका 26 जना श्रमिकको समूहमा काम गर्दै आएका थिए। उनीहरूले आफ्नो छोरालाई आफू बसेको ठाउँमै छाडेर काममा गएका थिए। विजय सिंहकी श्रीमती काली देवीले भनेकी छन्, हामी काममा निस्कने बेलासम्म यति ठूलो विपद आउला भन्ने कल्पना नै गरेका थिएनौँ। यदि बाढीको पूर्व जानकारी हुन्थ्यो भने म आफ्नो सन्तानलाई यहाँ छोड्ने थिइनँ। उनले सरकारसँग भनिन्, हामीलाई बाढी पहिरो प्रभावित हर्सिल उपत्यकासम्म पुर्याइदिनुहोस् ताकि हामी आफै आफ्ना छोराछोरी खोज्न सकौँ। काली देवी र विजय सिंहलाई भारतीय मिडियाहरूले नेपाली नागरिक भने पनि उनीहरूको नेपालको ठेगाना भने खुलेको छैन। समाचार सङ्कलनका लागि उत्तराखण्ड पुगेका भारतीय पत्रकार सौरभ शर्माका अनुसार उनीहरूले आफूहरू नेपाली नागरिक भएको बताएका छन्। हामीसँगको सम्पर्कमा आएका शर्माले उनीहरूबारेमा अधिक जानकारी लिने प्रयास समेत गरिरहेको बताएका छन्। नेपालका अधिकारीहरूका अनुसार हालसम्म उत्तराखण्डको बाढी पहिरोमा कम्तीमा 17 जना नेपाली नागरिक परेको विवरण सार्वजनिक भएको छ। जाजरकोटका 13, बर्दियाका 4 र जुम्लाका 1 जना सम्पर्कविहीन भएको भनिएको छ। रूपन्देही, दाङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व तथा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमका जिल्लाहरूमा सञ्चालित अधिकांश उद्योगहरूमा कार्यरत श्रमिकहरूले न्यूनतम ज्याला नपाएको गुनासो गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा प्रस्तुत उद्योगहरूको स्थलगत अध्ययन प्रतिवेदनमा यस्तो उल्लेख छ। समितिका सभापति अब्दुल खानको नेतृत्वमा सांसदहरूले 2082 साल वैशाख 3 गतेदेखि 7 गतेसम्म रूपन्देही, दाङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व तथा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लामा स्थलगत अनुगमन गरेका थिए। अनुगमनपछि प्रतिवेदन तयार पारेर शुक्रबार समितिमा पेश गरेको छ। समितिमा पेश भएको प्रतिवेदनको सुझाव तथा निर्देशन खण्डमा अधिकांश उद्योगमा कार्यरत श्रमिकहरूले न्यूनतम ज्याला नपाएको विषय समावेश गरिएको छ। जनकपुरबाट सर्लाही जाँदै गरेको बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। शुक्रबार साँझ 5:45 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको ईश्वरपुर नगरपालिका 4 लचका नजिकै बस दुर्घटना भएको हो। जनकपुरबाट मलङ्गवातर्फ जाँदै गरेको ग 1 ख 9494 नम्बरको बस यात्रु बस आफै अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। चितवनको माडीमा प्रहरी र स्थानीयका बीचमा हिजो साँझ झडप भएको छ। माडी नगरपालिका वडा नम्बर 2 भैरवपुरमा साउन 21 गते विद्युतीय धारामा परेर एक गैँडा मृत फेला परेपछि निकुञ्जले जग्गा धनी हरिभक्त श्रेष्ठलाई पक्राउ गरेको विरोधमा हिजो केही स्थानीयले प्रदर्शन गरेका थिए। दिउँसो चक्काजाम सहित मसाल जुलुस प्रदर्शन गरिएको थियो। मसाल जुलुसलाई प्रहरीले हस्तक्षेप गर्न खोजेपछि झडपको अवस्था सृजना भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी रविन्द्र खनालले प्रशासन अथवा प्रदर्शनमा सामान्य झडप भए पनि कसैलाई पक्राउ नगरिएको बताए। झडपमा कोही घाइते भएको विषय इलाका प्रहरी कार्यालयले रिपोर्ट नगरेको उनको भनाइ छ। धानखेत जोगाउन भन्दै श्रेष्ठले हुक गरेको करेन्ट छोड्दा गैँडा मरेकाले अनुसन्धानका लागि श्रेष्ठलाई पक्राउ गरिएको जनाइएको छ।
सरकारले राष्ट्रिय अनुसन्धान विभागले श्रेणीहीन र अनुसन्धान जवान पदमा विभिन्न आवरणमा रहेका व्यक्तिहरूलाई नियुक्त गर्न सक्ने खालको प्रावधान सहितको विधेयक प्रस्ताव गरेको छ। राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा दुई पदमा 50% कर्मचारी छड्केबाट भर्ना गरिने उल्लेख छ। विभागका उच्च अधिकृतका अनुसार विभिन्न आवरणमा कर्मचारी भर्ना नगरी सूचना लिन कठिन हुने भएकाले यस्तो प्रस्ताव आएको हो। अहिले प्रति जासुसी संयन्त्र स्थापना गर्ने गरी सरकार अघि बढेको अवस्थामा आवरणमा कर्मचारी भर्ना नगर्ने हो भने त्यो प्रभावकारी हुँदैन, उनले भने। त्यही अनुसार विभिन्न तहमा छलफल भएर यो प्रस्ताव अगाडि बढाइएको थियो। लागुऔषध तस्करसँग सम्बन्ध रहेको भन्दै अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्रन सहयोग गर्नेका लागि दिइने पुरस्कार दोब्बर पारेर $5 करोड पुर्याएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो र महाधिवक्ता पाम बन्डीले बिहिबार पुरस्कार बढाएको घोषणा गरेका हुन्। उनीहरूले मदुरोलाई अमेरिकामा लागुऔषध तस्करीलाई सहयोग गरेको आरोप लगाएका छन्। कम्युनिस्ट भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गर्न पुरस्कार घोषणा हुनुलाई प्रतीकात्मक कदमका रूपमा हेरिएको भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। एक दशकभन्दा बढी समयदेखि मदुरो अमेरिकामा लागुऔषध तस्करीका लागि जिम्मेवार कार्टेल डे लोस सोलेसका नेता रहेका छन्, रुबियोले विज्ञप्ति निकाल्दै भनेका छन्। भन्सार सुरक्षा बलको व्यवस्था गर्न सरकारलाई संसदीय समितिले निर्देश गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिले देशका विभिन्न क्षेत्रका उद्योग र भन्सारको स्थलगत अध्ययनपछि यस्तो निर्देश गरेको हो। समितिका सभापति अब्दुल खानको नेतृत्वमा सांसदहरूले 2082 साल वैशाख 3 गतेदेखि 7 गतेसम्म रूपन्देही, दाङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व तथा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लामा स्थलगत अनुगमन गरेको थियो। अनुगमनपछि प्रतिवेदन तयार पारेर शुक्रबार समितिमा पेश गरेको थियो। समितिमा पेश भएको प्रतिवेदनलाई शुक्रबार पारित गरिएको छ। विशेष गरी भन्सार सुरक्षा बलको व्यवस्था गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। घरेलु कामदारको रूपमा खाडी मुलुक लैजाने उद्देश्यले भारत पुर्याएका 40 नेपाली महिलाहरूलाई काठमाडौँ फिर्ता ल्याइएको छ। रूपन्देहीको सुनौली नाकाबाट दिल्ली पुर्याएका 40 नेपाली महिलाहरूलाई उद्धार गरेर शुक्रबार काठमाडौँ फिर्ता ल्याइएको हो। दिल्लीस्थित नेपाली दूतावास, प्रहरी कर्मचारी, भारतीय प्रहरी र इन्डियाको संयुक्त पहलमा 40 नेपाली महिलालाई उद्धार गरी काठमाडौँ ल्याइएको हो। उद्धार गरेर सुनौली हुँदै स्थलमार्गबाट दिउँसो काठमाडौँ ल्याएका उनीहरूलाई अहिले उक्त शक्ति समूह लगायतका संस्थामा राखिएको छ। सिनामङ्गल र गोकर्ण स्थित सेल्टर हाउसमा उद्धार गरेर ल्याएका महिलाहरूलाई राखिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। हिजो आज हृदयघातका घटनाहरू बढ्दै गइरहेका छन्। वृद्ध वृद्धामा मात्रै होइन, युवाहरूमा पनि हृदयघातका घटनाहरू द्रुत गतिमा बढिरहेका छन्। खराब जीवनशैली र गलत खानपानले मानिसहरूको मुटु पनि कमजोर बनाइरहेको छ। पहिला यो समस्या वृद्ध वृद्धामा देखिन्थ्यो, अहिले युवाहरू पनि द्रुत गतिमा यसको शिकार भइरहेका छन्। यो यस्तो समस्या बनेको छ कि सबैले यसबारेमा कुरा गर्दछन्, तर कसैले पनि साइलेन्ट हार्ट एट्याकको बारेमा भने कुरा गरिरहेको देखिँदैन। साइलेन्ट हार्ट एट्याक, जसलाई मायोकार्डियल इन्फ्राक्सन पनि भनिन्छ, यो यस्तो हृदयघात हो जसको बारेमा व्यक्तिलाई थाहा पनि हुँदैन, त्यसैले यसलाई बढी खतरनाक मानिन्छ। आजकै समाचारमा हामी साइलेन्ट हार्ट एट्याकसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू दिनेछौँ। आखिर साइलेन्ट हार्ट एट्याक के हो त? नामबाटै थाहा हुन्छ कि यो यस्तो आक्रमण हो जसको आगमन प्राय थाहा हुँदैन। यसमा छाती दुख्ने वा अचानक बेहोस हुने कुनै पनि कुरा हुँदैन, तर व्यक्तिले हप्ता, महिना वा वर्षपछि नियमित इसिजी मार्फत मात्र यसको बारेमा थाहा पाउन सक्छ। यसको कुनै विशेष लक्षण हुन्न, तर यसको मतलब यो होइन कि यसबाट कुनै खतरा छैन। यसका केही संकेतका रूपहरूमा ध्यान दिन धेरै जरुरी छ। सबैभन्दा ठूलो चेतावनीको संकेत, साइलेन्ट हार्ट एट्याक हुनुभन्दा पहिले एउटा लक्षण देखिन्छ जसलाई मानिसहरूले सामान्य ठानेर व्यवस्था गर्छन्। यो लक्षण निरन्तर थकान बाहेक अरू केही होइन। यो केवल दिनभरिको भागदौडपछि हुने सामान्य थकान मात्र होइन। यो एक खाले निरन्तर थकान हो जुन रातको पुरा निन्द्रा वा पर्याप्त आरामपछि पनि हट्दैन। यदि तपाईलाई यस्तो केही महसुस हुन्छ भने यसलाई हल्का रूपमा नलिनुहोस्। यस्तो थकान किन हुन्छ? मुटुमा रगतको प्रवाह कम भएकाले यसले राम्रोसँग रगत पम्प गर्न सक्दैन। मांसपेशी र अङ्गहरूमा कम अक्सिजन पुग्ने हुँदा सामान्य गतिविधिहरू गर्दा वा सामान्य रूपमा बस्दा पनि तपाईँ निरन्तर थकित महसुस भइरहन्छ। व्यवस्था गर्न नहुने अन्य केही लक्षणहरू: छातीमा तीव्र दुखाइ हुँदैन, तर कसैले थिचेको जस्तो भारीपन वा कसिलोपनको अनुभूति भइरहनु, हल्का गतिविधि वा आराम गर्दा पनि सास फेर्न गाह्रो हुनु, बङ्गारा, घाँटी, ढाड वा हातमा दुखाइ हुने, यसलाई कहिलेकाहीँ मांसपेशीको दुखाइको रूपमा गलत बुझिन्छ। चक्कर लाग्ने वा हल्का टाउको दुख्ने, परिश्रम वा गर्मी जस्ता कुनै पनि कारण बिना पसिना आउनु, पेटमा अप्ठ्यारो, एसिडिटी वा ग्यास जस्तो महसुस हुनु, निदाउन गाह्रो हुनु वा सुतेपछि पनि थकान महसुस हुनु। साइलेन्ट हार्ट एट्याक कसरी खतरनाक हुन सक्छ? साइलेन्ट हार्ट एट्याक खतरनाक हुँदैन भन्ने सोचिन्छ, तर यो पूर्ण रूपमा सत्य होइन। तपाईँले यसलाई व्यवस्था गर्ने गल्ती गर्नुभयो भने यसले चुपचाप निम्न तरिकाले स्वास्थ्यलाई हानि पुर्याउँछ। मुटु कमजोर रहनु, स्कार टिस्यु बन्छ, मुटुको कार्य खराब हुन्छ र हार्ट फेलियर हुन्छ। गम्भीर हृदयघातको सम्भावना बढ्छ, मुटुको धड्कन अनियमित हुन्छ, अचानक हृदयघात हुन सक्छ, स्ट्रोकको खतरा बढ्छ। के कस्ता व्यक्तिहरूलाई सबैभन्दा बढी जोखिम हुन्छ त? मधुमेहबाट पीडित व्यक्तिहरूलाई, उच्च रक्तचाप वा उच्च कोलेस्ट्रोल भएका व्यक्तिहरू, धुम्रपान गर्ने वा अस्वस्थ जीवनशैली अपनाउने व्यक्तिहरू, वृद्ध व्यक्तिहरू, महिलाहरू जसका लक्षणहरू प्राय हल्का हुन्छन् वा तनाव वा चिन्ताको लागि गलत मानिन्छ, मुटुको समस्याको पारिवारिक इतिहास भएका व्यक्तिहरू। आफ्नो हेरचाह कसरी गर्ने? निरन्तर थकानलाई व्यवस्था नगर्नुहोस्। मधुमेह, उच्च रक्तचाप, धुम्रपान जस्ता जोखिमहरू कारकहरू जानिराख्नुहोस्। स्वस्थ जीवनशैली अपनाउनुहोस्, उचित उपचार गराउनुहोस् अनि आफ्नो स्वास्थ्य अवस्था नियन्त्रण राख्नुहोस्। उच्च जोखिममा हुनुहुन्छ भने नियमित स्वास्थ्य जाँचहरू गराउनुहोस्। कुनै कारण बिना थकित महसुस गर्नुहुन्छ भने चाँडै डाक्टरलाई भेट्नुहोस्। साइलेन्ट हार्ट एट्याकबाट बच्न तपाईँहरूले यी सबै उपायहरू पनि अपनाउन सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।